तपाईँ के हो? काँचो बाई हो न कुलको हो? दुईटा देख्दैछु। तपाईँ काँचो बाई कुल हो? काँचो बाई हो? काँचोबाट आएको तपाईँ? धुप दिएँ तपाईँलाई मैले सबसे पहिला त देवी देवता भनेर तपाईँलाई धुप दिएँ मैले, धुप दिएँ, धुप दिएर आएँ मैले तपाईँलाई। हेर्नुहोस् सत्य सत्य, दुधको दुध पानीको पानी भएर जानुपर्छ। सत्य सत्य, लु सत्य सत्य बोल्नुपर्छ तपाईँ। अब सत्य बोलेर जानुपर्छ। लु नानीको शरीरमा कसरी आउनुभयो तपाईँ? लु सत्य सत्य हामीले मान्छौँ। हामी यहाँ छेत्री ब्राह्मण छ, हामीले आफ्नो काँचो बाहिर नै पाल्छ, पाल्छ पाल्छ छेत्री ब्राह्मणले पालिन्छ, ठिक छ नि, पालिन्छ। कसले घरको भित्र राख्छ, कसले घरको बाहिर राख्छ। तपाईँले भनेको सबैले बाहिर राख्छ। काँचै बाई हो या कुल भएर आयो भन्नुहोस्, दुईटामा एउटा हो। भन्नुहोस्, या झाँक्री हो? तपाईँको रूप धारण गर्दा मलाई काँचो बायो देख्दैछु। झाँक्री होइन नि, झाँक्री होइन, तपाईँ कुल हो नि, काँचै बायो हो। काँचो बायो अर्थ कुलै हो, हो कि होइन? हो नि? ल ठिक छ नि, आराम छ। ल तपाईँलाई सर्वप्रथम मै कोटी कोटी प्रणाम गरेँ, झाँक्रीले कोटी कोटी प्रणाम गरेँ मैले। नानीको शरीरमा आयो। कति वर्ष भयो नानीको शरीरमा आएको? बोल्नु पर्यो। कति वर्ष भयो? कति वर्ष भयो आएको? कति वर्ष? सत्य बोल्नुपर्छ। लु ल ल ल, राम्रो लाग्यो, ल खुसी लाग्यो। कति वर्ष भयो तपाईँ छोरा? नाति हो? यसको बाउ छ कि छैन? बाउ छ नि। ल यसको को हो तपाईँ नानीको? काकाहरू हो, बुढाबाहरू त बाजेहरू हो? हजुरबा हो है। तपाईँभन्दा अझै बाजेहरू छ, बाजेहरू। त्यसै गरी पहिला पहिलाका पिँढीहरू कि जस्तो 4 5 6 7
उसको चाहिँ हजुरबाको कुरा गरेको हौ, उसको चाहिँ हजुरबाको कुरा हो।
है। ल बताउनु पर्यो, अब राम्रोसँग बताएर जानु पर्यो। लु बहुत दुःख पाएको थियो, राम्रो कोही आयो भने खोजिरहेको थियो, परमेश्वर मलाई निकालिदिने भनेर बारम्बार यो नानीले प्रार्थना गर्थ्यो र उसले नै गरिरहेको थियो, हो कि होइन? ल ल ल, दुःख पाएको थियो, बहुत दुःख पायो तपाईँले, हो कि होइन? आज निकालेर चल, राम्रो लाग्यो, खुसी लाग्यो एकदम। लु सर्वप्रथम त बताउनु पर्छ। लु सर्वप्रथम त के भएर ऊ भयो खसेको तपाईँ? पहिरो गएर पहिरोमा पहिरोमा होइन, हजुर के भएर? केही झुन्डेर मरेको? झुन्डेर मरेको हो? के भएर झुन्डेर मरेको? कति पुस्तकको तपाईँ? 4 5 6। यसको को काकाहरूको सन्तानबाट आएको हो नि? काकाहरूको सन्तानको हो नि? यसको को हो तपाईँ? काका हो? हो देख्नुभयो, काका हो। यसलाई चोखो दिएर आएको हो? चोखो थियो नि केटो हो। तपाईँले बिहा गरेको गरेको थिएन? गरेको थिएन नि? गरेको थिएन। तब त राम्रो हो, मलाई राम्रो लाग्यो। एउटा सत्य देवी देवता भने नै हुन्छ। अब उसको के थियो, अब के हो तपाईँ के माया प्यारो मरेको न? यति काले तपाईँलाई कसले बोलाएको थियो? बोलाएको थियो कोही? यस्तो जस्तो मैले भने यस्तो चिज आउँछ अचानक, ठिक छ नि? त्यति हो, त्यस्तो भएको थियो। चल तपाईँलाई अब घरको भित्र बस्छ न बाहिर बस्छ? कता बस्छ तपाईँ? बोल्नु पर्यो, कता बस्छ? बाहिर, बाहिर बस्छ, ठिक छ नि? बाहिर गरिदिनु है नानीलाई। ल यसले यो पनि पूजा, यसले पनि पूजा गर्नु सक्छ, ठिक छ नि? कसले पूजा गर्छ? बोल्नुपर्छ, जोरसे मुखले खोल्नु, बोल्नु। यसले गर्छ नि, हो कि होइन? होइन? अब यसले तपाईँले नि यताउति गर्छ गर्दैन? गर्छ। काँचो वायुले गर्छ, काँचो वायुले नि गर्छ, थाहा छ? काँचो वायुले पूजापाठ गर्छ, यताउति छ, भूत प्रेतलाई भगाउँछ, भगाउँछ भएन? भगाउँछ नि, ठिक छ। चल यसको लागि थानमान तपाईँ झाँक्रीकोबाट उ गर्ने न यता आफ्नो कुलबाट, के अरे यता छेत्री बाहुनबाट गर्ने? छेत्री बाहुनबाट गर्ने, नियम अनुसार छेत्री बाहुनबाट चल्छ, हो कि होइन? ठिक छ, छेत्री बाहुनबाट गर्नुपर्छ, हो कि होइन? नियमहरू ब्राह्मण लगाउनुपर्छ, लगाउनुपर्छ पर्दैन? ठिक छ, ब्राह्मण लगाउनु है। ब्राह्मण लगाएर उसलाई उसको पाठ पूजा गरेर उसको बादमा घरमा एउटा राम्रो या तुलसी हुन भगवान उयो त्यहाँनिर गएर पूजा पाठ गरेर एउटा ढुङ्गा जस्तो हुँदैन, यसरी ढुङ्गा पनि राख्छ है कसैले, यसो ढुङ्गा एउटा बनाएर उसलाई यसो पुज्छ है, यसो बेरा बारिदिनु है, र उसो यसो त्यहाँमा पूजा गर्नुपर्छ है। सत्य भनेकै यसको बाद नानीलाई दुःख दिन्न, जहाँ जानु गरे नि दुःख दिन्नले दुःख दिन्छ। त्यसको बादमा मुख खोलिदिनु, बोलिदिनु, दुःख दिन्छ,
ल खोलेर आउनु पर्यो, खोलेर
दुःख दिन्छ,
खोलेर आउनु पर्यो।
ल दुःख दिन्छ भनेको दिन्न नि।
ल मुख खोल्दैन यिनले, भन्दैन यस परिवारलाई भन्दै म दिँदा दिँदा भन्दै
मुख खोलेर भनिदिनु पर्यो सबैको, यो जनमासको
सबैले सुन्ने बारी त भन्नु पर्यो
भनिदिनु।
चित्त बुझ्नु पर्यो।
त।
लु दुःख दिन्न भन अब, म दुःख दिन्न भन अब।
कसरी अब यस्तो मान्छेलाई यसरी गरिदिएर हुन्छ?
शान्ति शान्ति, आस्ते आस्ते लैजाऊँ न हौ, आस्ते लैजाने, एकैचोटि कहाँ भात खाने हो, आस्ते आस्ते खाने नि। म आस्ते आस्ते गर्दैछु नि, लास्ट चाहिँ बिदा गर्नु पऱ्यो नि।
ल ल ल, यो जिम्मा लगाएकै हो अब।
त्यत्रो ज्ञान दिएँ मैले अघिसम्म, फेरि अहिले कपाल पाकेर ज्ञानले पाएर कपाल पाएको राम्रो, ठिक छ नि, हो कि होइन? आस्ते आस्ते है, तपाईँ भनेर बुढो छु म यहाँ, मेरो ज्ञानले लैजान्छु म। ल नरिसानु बाबु है, भन्ला कि यो त बुढो हुन्छ छैन भन्ला। ल ल ल, अति राम्रो अति राम्रो। ल पूजापाठ गरिदिनु, सर्वदा सदा कल्याण महाकल्याण भएर जानु। अत्यन्त नानीको रक्षा गर्नु राम्रो। कुनै विदेश विदेशको यात्रा जाला, कुनै गाडी घोडा जाला, त्यति बेला चाहिँ तपाईँले फेरि बारम्बार समात्नुहुन्न। र पूर्णिमा पूर्णिमामा पूजा गर्नुपर्छ। पूर्णिमा पूर्णिमा पूजा गर्नुपर्छ, बोल्नु पर्यो, गर्नुपर्छ पर्दैन? पर्छ नि। अरू खानेकुरोहरू सबै चढाउनु पर्छ। उसले जे जे खान्छ त्यसले आफै त्यो दिन पूजापाठ गर्दाखेरि सबै भन्छ, म यो खान्छु, यो खान्छु, यो खान्छु, यो खान्छु भन्छ कि भन्दैन? भन्छ नि। चलो अहिले भन्नु, अहिले भन्नु के खान्छ तपाईँले? त्यो चढाउनुको लागि भनिरहेको छ र के के चाहिन्छ खानुको लागि बोल्नु पर्यो। खेल्दै हिँड्यो, डुल्दै हिँड्यो, बनै राजा काँचोइ वायु खेल्लाई लाए मैले नानीको शरीरमा लु है खेल्दै है लु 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 लु। के के चाहिन्छ? जाँड रक्सी चाहिन्छ? चाहिन्न अरे हौ। ल ल ल ल ल, केही होस् कि ब्रान्डी बियर केही चाहिन्न? चाहिन्न। के फल फ्रुट? फल फ्रुट। अब के के चाहिन्छ याद गर्नु है, म भन्दैछु। अब यहाँ सुन्नु, सबै अँ भन्छ। अब दही चाहिने? दही चाहियो? दही चाहिन्न? चिउरा केरा? केरा चाहिन्न? छेत्री बाहुन त प्रिय भोजन हौ, खाने होइन केरा? घिउ दही मही खाने होइन? तपाईँले के खान्छ भन्नुहोस्? फल फ्रुट? के खाने? स्याउ खाने हो? केरा खाने हो? केरा नि खाने होइन? ल अझ के खाने भन्नु पऱ्यो मुखले। लु भन्नु, एकबार भन्नु तब हुन्छ। लु बोल्दै जाने, लु म यो यो खान्छु भनेर जाने। लु
दसैँ दिशा हामीले बाँधेर ल्यायौँ ल पक्का। आऊ, हामी त आँखामा आँखा जुदाई खेली आउने हो ल। आऊ आऊ, हामी चाहिँ खेलेर आऊ ल। आऊ
देखा, फेरि नै अटेरी गर्दैछ, ठिक छ नि?
आऊ तिमी आऊ ल। आऊ
त्यो उसले त्यस्तै सीमा आउँछ देउताहरू जो दर छ, नभए त्यस्तै गरे नै आउँदैन, छलकपट गर्छ उनीहरूले पनि, त्यति याद राख्नु।
हामीले त कान्छी हाम्रोमा खेलाउँछौँ, आउन। हामी देखाउन आएको होइन, हामीले गुरु ज्ञान ल्याएको छैन, तेस्रो बाचा ल्याएको छैन, त्यही भएर मात्रै।
ल
आऊ ल, आऊ आऊ ल, सत्य सत्य खेलेर आऊ।
म हेरेँ नि, मलाई हेर्दै गरेर यादै म यहीँबाट चाहिँ
तिमी त आफ्नै घरको कुल घरानमा बिग्रेर ठिकै छ त, जस्तो जे भएर सबै कालगतिले मर्छ भन्ने छैन। आऊ न, तिमीले आफ्नो बाणी खोल्न ल्याउनुपर्छ। सबै हामीले भन्यो भने तिम्रो काम के त? धामी झाँक्री त कमाइ खाने भन्छन् फेरि कलियुग हो। सत्य सत्य खेलेर आउन ल, आऊ ल, आऊ।
चुप्प लाएर बस्नु है, तपाईँहरू हेर्दै आउनुहुँदैछ।
तिमीलाई देऊ भनेदेखि देऊ नै सत्य साबित गराएर लान्छु। तिमी पिसाद हौ भने पनि चिन्ता नमान, तिमीलाई बाटोघाटो कटाइदिनेछु।
मलाई हेर्ने आँखा, मसीमा हेर्ने आँखा, ठिक नै, मलाई हेर्ने है, मसीमा आँखा हुँदैन, मलाई आँखामा हेर्ने।
तिमी घरभित्रै अकाल उद्धार परेको कुनै हो भने पनि तिमीलाई बाटो कटाइदिन्छु। ल खेलेर आउन ल। यता मपट्टि हेर्नु, आऊ खेलेर आउनु, किन डरायो?
यो नानी कसको? यो मानसिक बिमार छ, अलिकति
आउ न,
अलिक मानसिक बिमार छ, ठिक छ नि, मानसिक बिमार छ अलिक।
आउ न, आऊ।
घरको देवी देवता नै मलाई अनुहारै थाहा भन्छ म, मोबाइलको बिमारी हो यो।
नदी नालामा गएर
आँखा हेर्दाखेरि अब थरर कम्छ है यो।
नदी नालामा के गर्दैछौ तिमी? त्यति नै समय दियो, तिमीलाई उद्धार गरी पठाउनेछु, तर तिम्रो
चल भयो, बहुत खेल, अहिले त बल्ल सुन्दैछु मैले तेरो गन्ध।
उद्धार गर्नुपर्छ हो कि होइन? यो कलियुगमा हेर, तिमीले सत्य सत्य खेलेर आउनुपर्छ हो कि होइन?
चल नानीलाई दुःख दिने तैँले, बुझिस्? लुकेर नबस, हिँड्दैन, बाटो लाग्ने हो, ठिक छ?
तिम्रो आँखा कति शक्तिशाली एकजनाले किन बाटो खोलिदिन्छ तिम्रो घरको अकाल बिगार्नेदेखि घरको के भयो त?
बाटो लाग्ने, आफ्नो जग्गा जाने हो, ठिक छ? भोले बाबाको हो, ठिक छ नि? भोले बाबाले पठाएको प्युठान झाँक्री हो, ठिक छ? जय भोले बाबा, जय त्रिकालदृषि, जय शिवम्बु, जय गुरु गोरखनाथ।
मेरो गुरु
चल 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 जाने अब, चल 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 चल, छोड्देलाई, चल चल, छोड्दे, छोड्दे जा अब, चल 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 चल, भर्खर भर्खर छ त, चल छोड्दे, चल ओम भ्रिङ क्लिङ भ्रिङ भ्राङ विश्वे नमः।
ल भन।
ओम द्राद्रि भ्रिङ क्लाङ भ्रिङ भ्राङ विश्वे नमः। चल ओम शान्ति, ओम प्रेतात्मा शान्ति, ओम प्रेतात्मा शान्ति शान्ति। लुइ जय जा। भर्खर भर्खर त पक्रे जस्तो होइन। लुइ छोडिदे है, छोडिदे, छोड, जाए जा, दिग्दा नगर, छोड्दै छोड्दै चल, बहुत राम्रो जा, चल आफ्नो जग्गामा जाने, आफ्नो स्थानमा जाने हो। चल अझै एकजना छ भन्छ, अझै एकजना यहीँ भित्र बसिरहेछ भन्छ मलाई अझै। चल त पनि जाने अब, चल चल।